दर्शकवृन्द नमस्कार, म बुद्धि चामिङ राई। अहिले म उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 4 यो बसा बर्खे डाँडामा छु र मसँग नेपाल प्रहरीमा लामो समय काम गर्नुभएका र प्रहरी अतिरिक्त महानिरीक्षकबाट अवकाश हुनुभएका नेपाल प्रहरीका पूर्व एआइजी साहब, प्रहरी अतिरिक्त महानिरीक्षक रामकाजी बान्तवा रुमङ राईजी हुनुहुन्छ। यहाँलाई सर्वप्रथम स्वागत छ।
सेवा।
आज हामी तपाईँसँग नेपाल प्रहरीमा लामो समय सेवा गर्नुभयो र पछिल्लो जेनेरेसन, पछिल्लो पुस्तालाई पनि यो प्रहरी सेवाप्रति केही जानकारी पनि हुन्छ र प्रेरणा पनि मिल्छ भनेर यो कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँसँग मैले जान्न चाहेको, हामीले जान्न चाहेको, दर्शकले श्रोताले जान्न चाहेको यहाँको जन्मस्थान बारेमा हामीले बुझ्न चाह्यौँ।
मेरो जन्म कप्तान घर दिल्पा नागी।
तत्कालीन दिल्पा गाविस
कप्तान घर भनेको हाम्रो बाजेको घर, कोपाको घरमै भएको हो, 2005 सालमा।
5 सालमा जन्मिनु भएको यहाँ।
हजुर,
तत्कालीन कुन गाविस भन्नुभयो भोजपुरको?
त्यति बेला नागी नै भनिन्थ्यो।
नागिरी गाविस। यो सदरमुकाम भोजपुर बजारदेखि कता कुन दिशामा कति टाढा हो?
पश्चिम भोजपुर बजारबाट पश्चिम पर्छ।
पश्चिम
त्यहाँको सबैले जान्ने ठाउँ चाहिँ अन्नपूर्ण हो।
अन्नपूर्ण गाउँ
अन्नपूर्णदेखि अलिकति उत्तर आधा घन्टाको पैदल बाटोमा चाहिँ यो दिल्पा नागी पर्छ। र अहिले त्यो हामीहरूको भाइहरू हाम्रो पुर्खौली उसलाई चाहिँ त्यहीँको स्थानीय बासिन्दाहरूले अञ्चल डाँडा भनेर नामाकरण गरेको छ।
2005 सालमा अहिले पुगेको छ।
अब अहिले त बाटो नै त्यो मोटरबाट त 5 मिनट।
तपाईँहरू सदरमुकाम भोजपुर जान लागि चाहिँ कति घन्टा हिँड्नु पर्थ्यो तपाईँको जन्मेको ठाउँदेखि?
आमा त्यति बेलाको कुरा नगरौँ।
यहाँ त सम्झना छ नि त, अहिलेको पुस्ताले त नयाँ जेनेरेसनलाई त सोच त।
त्यहाँबाट हिँड्यो, तल झऱ्यो, तलबाट
तल भने कहाँ?
त्यहाँबाट अन्नपूर्ण भएर तल झऱ्यो, पिखुवा तर्यो, अनि फेरि उकालो लाग्यो।
ए पिखुवा, त्यो बाटो म पनि हिँडेको छु, त्यो भोजपुरदेखि तल झरेर घोडेटार आउने बाटो होइन पिखुवा भनेको?
यस घोडेटार भनेको चाहिँ अलि दक्षिण पर्यो। यो चाहिँ हामीहरूको गाउँबाट चाहिँ भोजपुर सदरमुकाम चाहिँ पूर्व पर्छ।
पूर्व कति घन्टामा पुगिन्छ या दिनमा?
अब हिँड्ने मान्छे, उहिले हिँड्ने मान्छेहरू त 4-5 घन्टा हो।
ए तपाईँलाई पनि अनुभव छ कि 4-5 घन्टा हिँडेर पुगेको
हामी जस्तो मान्छेलाई त 6-7 घन्टै लाग्छ, लाग्थ्यो।
हिँड्नुभएको? यहाँको बुबा जो अहिले हुनुहुन्न होला सायद, बुवा आमाको लागि सम्झिनु पर्दा यहाँको बुवा आमाको नाम?
हजुर, बुवाको नाम मक्कर बहादुर बान्तवा,
राई, आमा
आमाको नाम विष्णुदेवी बान्तवा।
विष्णुदेवी बान्तवा राई। उहाँहरू पनि यस्तै सेवा, प्रहरी सेवामा केहीमा काम गर्नुहुन्थ्यो?
होइन, बुवाको कुरो गर्नु पर्दाखेरि उहाँ 2007 सालको क्रान्तिमा नारद मुनि थुलुङको नेतृत्वमा त्यसमा समाहित भएर भोजपुर कब्जा गर्यो नि त क्रान्तिकारीहरूले।
अतुलज्यू। हजुर हजुर हजुर, 2010 साल,
नो, 7 सालमा 7 सालमा त्यति बेला नै उहाँ सक्रिय।
7 साल, तपाईँ 5 सालमा जन्मिनुभयो? 7 साल।
अनि त्यसपछि त्यो क्रान्तिकारी सरकार गठन भएर मन्त्रीमण्डल गठन हुँदाखेरि अब त्यति बेलाको लिडरहरूले पत्याएर उहाँले शैक्षिक विभाग, न्याय विभाग आदि इत्यादि दिँदै गयो बुवालाई।
ए तपाईँको बुवालाई नाम चाहिँ बान्तवा, मन्त्री हुनुभयो, विभागको प्रमुख चाहिँ दिनुभयो।
मक्कर बहादुर बान्तवा स्थानीय सरकारमा है। अनि त्यसपछि के भयो भने भोजपुरकै क्रान्तिकारी सेनाले ओखलढुङ्गा पनि कब्जा गर्यो।
हजुर हजुर
त्यो गर्दाखेरि
हजुर, अफ गरौँ।
स्थानीय सरकार त्यहाँ पनि कायम गर्नुपर्ने हो।
हजुर,
त्यो गर्दाखेरि उहाँलाई एडभाइजरको रूपमा पठाइयो। अनि पछि उहाँको काम हेरेर पछि उहाँलाई नै त्यति बेला गभर्नर भन्थ्यो, गभर्नर पद।
गभर्नर
र त्यसो गर्दा गर्दै उहाँ चाहिँ पछि गएर सरकारी सेवामा प्रवेश गर्नुभयो र अञ्चलाधीश हुँदै काठमाडौँ बागमती अञ्चलाधीश भन्थ्यो त्यति बेला, मुख्य अञ्चलाधीश भन्थ्यो। मुख्य अञ्चलाधीशसम्म हुनुभएर रिटायर हुनुभएको, सरकारी सेवाबाटै रिटायर हुनुभयो
तपाईँको बुवा है, उहाँको नाम फेरि मैले लिएँ, मकरबहादुर बान्तवा।
मकर बहादुर बान्तवा।
उहाँको दिवङ्गत निधन चाहिँ कति सालमा भयो?
अहिले 8-9 वर्ष भयो, करिब 92 वर्ष हुनु।
वर्ष 9 वर्ष भनेपछि लगभग बाहिरबाट सम्झिनु भयो। आमा घर सिनकाममा
आमा स्टिल हामीले आशीर्वाद पाइरहेछौँ।
आनन्दै ठिकै हुनुहुन्छ।
अहिले हुनुहुन्छ।
हजुर,
कहाँ बस्नु? काठमाडौँ?
काठमाडौँ।
काठमाडौँ हुन्छ, एकदम खुसी कुरा। अब यहाँको छोराछोरी यहाँहरू चाहिँ कतिजना हुन्छ? बुवाको मकरबहादुर राईको?
हाम्रो अब बुवाको सन्तान दाजुभाइ हामी 4 जना 3 बहिनी। अब मेरो 4 जना 3 बहिनी।
ए 4जना।
अब मेरो चाहिँ
जेठोको तपाईँ नि?
जेठो मै हो,
ए हजुर, जेठो त पर बसी। अब माइलोको नाम
नेत्र बान्तवा।
उहाँ के गर्नुहुन्छ?
ऊ चाहिँ सुरुदेखिको यो ट्रेकिङ व्यवसायमा लागेर अहिले नगरकोटमा फोर्ट भन्ने होटल पनि छ, फोर्टतिर।
फोर नरकोटको फोर फोर। माइलोको नाम भन्नुभयो, के भन्नुभयो?
नेत्र बान्तवा, साइलो तारा बान्तवा, कान्छो राजेन्द्र बान्तवा,
नेत्रबहादुर। साइलो? साइलो के गर्नुहुन्छ?
त्यही भन्दैछु म। उनीहरू चाहिँ ब्रिटिस आर्मीमा गए,
ए साइलो भाइ ब्रिटिस आर्मी, दुई भाइ ब्रिटिस आर्मी।
साइलो र कान्छो
अनि एउटा बहिनी के छ भन्नुभयो होइन? ए बहिनीहरू, उहाँहरूको नाम लिनुपर्दा
तिनजना बहिनी। कसको
बहिनीहरूको 3जना बहिनीहरूको नाम।
तिनजना बहिनीहरूको नाम लिँदाखेरि कान्छी प्रभा, माइली रिद्धि र जेठी सम्झिन्छ।
हजुर, तपाईँको बाल्यकालमा कक्षा 5 होला, 8 10 होला, अनि उच्च तहको होला, पढाइ यसो सम्झिनुपर्दा कहाँ पढ्नुभयो, कुन स्कुलमा, जुन अहिले नेपाल प्रहरी
मेरो पढाइ घुमन्ते पढाइ,
सम्झिनु पर्दा जहाँ पढ्नुभयो यहाँ
घुमन्ते पढाइ, किनभने 5 सालको जन्म, 7 साल सुरु भयो। त्यसपछि बुवालाई चाहिँ विभिन्न जिम्मेवारी दिएर पहिला ओखलढुङ्गा, त्यसपछि अन्य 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 जिल्लामा गर्दाखेरि मलाई सुरु अक्षर चिनाउनु चाहिँ हाम्रै
स्कुल मुमा आमा विष्णु देवी राई।
आमाले, विष्णुदेवी बान्तवाले।
एकै कक्षामा पढ्नु हट्न जानुभयो कि कति कक्षामा सुरुमा स्कुलमा?
त्यसपछि मैले गाउँमा पढ्न पाइनँ अनि बुवा सँगसँगै हिँड्यो, पोस्टिङ विभिन्न ठाउँमा पोस्टिङ हुने गर्दाखेरि मैले नेपालगञ्जमा पनि पढेँ।
हजुर, ए नेपालमा पढ्नुभयो। त्यो स्कुलको नाम याद छ हजुर?
स्कुलको नाम भन्दा पनि म एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु है अहिलेको युवाहरूले।
हजुर भन्नु।
2015 सालमा त्यहाँको पढाइ चाहिँ भारतीय शैक्षिक प्रणालीबाट हुन्थ्यो। स्टुडेन्टको एसेम्ब्ली भएपछि राष्ट्रिय गान गाउनु पर्ने, कि अहिले पनि त्यो छ। तर जनगण मन अधिनायक जय भन्ने भारतीय
ए त्यहाँ त्यो स्कुलमा थियो
राष्ट्रिय गान हुन्थ्यो। त्यो विषय हिन्दी भाषा पनि थियो। अब अध्यापकहरू धेरै भारतबाटै आएको थिए। 15 सालसम्म त्यो तराईमा त्यो थियो है।
त्यो गीत हजुर।
अनि बुवा त्यति बेला त्यहाँ बडा हाकिम, बाँके जिल्ला, नेपालगञ्ज त सदरमुकाम हो।
म गएको छु।
अनि उहाँकै पालामा उहाँ त फेरि क्रान्तिकारी, यो गलत हो भनेर अब केन्द्रलाई पनि सोध्नु पर्ला। अनि उहाँकै पालामा नेपाली शिक्षा प्रणाली सुरु भयो।
सुरु गर्नुभयो त्यो नेपाल।
त मैले भारतीय राष्ट्रिय गान गाएको छु।
तपाईँ ज्ञान गरेर पढ्नु भएको। तपाईँले त्यहाँ कतिसम्म पढ्नुभयो त्यो स्कुलमा?
त्यहाँ करिब 2 वर्ष हो, म 5सम्म त्यहाँ पढेँ।
2 वर्ष पढ्नुभयो, 5सम्म। त्यो स्कुलको नाम
नाम त अहिले सम्झिँदैन।
बिर्सिनुभयो। त्यो विद्यालय पढ्दाखेरि तपाईँ एउटा क्लासमा एउटा आफ्नो कक्षामा कतिजना विद्यार्थी हुन्थ्यो?
त्यति बेला त कुरै नगरौँ, 25-30 जनाको एउटा।
तपाईँ कुन पोजिसनको
त्यति बेला पोजिसन सोजिसन भन्ने हुँदैन थियो।
हुन्थेन? अहिलेको जस्तो जिपिए ग्रेड अनि त्यो फर्स्ट सेकेन्ड हुन्थेन?
नो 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 हुन्थेन।
त्यो 7 साल पछाडि भनेको त करिब 10 सालतिरको
15 सालको त्यति बेला पनि हुन्थेन।
15 सालको हुन्थेन त्यतिर? कसरी अनि त्यो ट्यालेन्ट र त्यो छुट्याउने त्यतिखेर?
अब त्यति बेला थाहा छैन कसरी छुट्याउँदै, खालि जो अगाडि जस्तो पहिलो भयो भने उसको इनरोलमेन्ट भयो भने एक नम्बर हुन्थ्यो, पछि त्यो हुन्थ्यो, अनि वार्षिक परीक्षापछि मात्रै हुन्थ्यो।
ए त्यस्तो हुने। ए जो अगाडि आयो त्यही फर्स्ट हो, ग्रेड हुन्थ्यो। ल ठिक छ। त्यहाँदेखि उच्च 10सम्म एसएलसी कुन स्कुलबाट गर्नुभयो यहाँले?
अनि त्यसपछि म डोटी सिलगढीमा पनि पढेँ, किन बुवाको पोस्टिङ त्यहाँ भयो हो।
डोटी पनि पढ्नुभयो? म पनि गएको छु डोटी, सिलगढी गएको छु।
अनि
भिरालो छ, पाखामा छ।
7-8 कक्षा चाहिँ मैले त्यहाँ पढेँ।
हजुर,
अनि त्यसपछि बुवा आमाले नै होइन अब यसको पढाइ बिग्रिन्छ भनेर मलाई चाहिँ काठमाडौँ पन्ध्र जोइन गरेपछि मैले एसएलसी पन्ध्रबाट गरेँ।
घुमेकै हो। 15,000बाट एसएलसी गर्नु कति सालतिर?
यो 23 सालतिर होला।
23तिरको। यहाँको बुवा दिवंगत भइसक्नु भएको छ, 8-9 वर्ष भयो। मुमा त हुनुहुन्छ। बुवा मम्मीको सपना चाहिँ के थियो तपाईँलाई, यस्तो बनाउने यस्तो गर्छु के भन्नुहुन्थ्यो?
यो एउटा बुवा मुवाको इच्छाको कुरा गर्नु पर्दाखेरि बुवा मुवाको भनाइ के थियो भने तैँले एमए पास
एमए पास। हो, बुवाले चाहिँ कति पढ्नु भएको थियो?
गर्नुपर्छ। बुवा त त्यो त्यति बेला गाउँको कुरा, राणा शासनको बेलामा के पढाइ हुन्थ्यो र
तपाईँलाई चाहिँ एमए गर्नुपर्छ भने तपाईँलाई बुवाको सपना अनि गर्नुभयो?
बुवा र बुवाको सपना थियो, सुन्नुहोस् न। अनि त्यहाँ मैले ब्याचलर्स गरेर चाहिँ युनिभर्सिटी पनि जोइन गरेको थिएँ। तर मेरो दिमागमा चाहिँ के भने अब हाम्रो पुर्खौली चाहिँ अब लाउरे भनौँ या ब्रिटिस आर्मीमा युनिफर्म टक्क लगाएको थियो, मेरो दिमागमा झन् यस्तो पर्सनालिटी हुनुपर्छ भनेर लाग्थ्यो र मैले एमए फर्स्ट पार्ट सकेपछि प्रहरीमा जोइन गरेँ।
हो भन्ने लाग्थ्यो। गर्नुभयो। बाल्यकालमा 10 कक्षासम्म एसएलसी यहाँले 23 सालमा गर्नुभयो। त्यो विद्यालय तहमा चाहिँ यहाँको रुचि चाहिँ कतातिर थियो? अब बुवा कर्मचारी होइन, त्यसमा तपाईँको रुचि चाहिँ कता थियो? केमा चाहिँ अलिक बढी जोइन हुन्थ्यो? स्पोर्ट्समा होला होइन, इन्टरटेनमा होला, सिङ्गिङमा होला, अब खेलकुदमा केमा चाहिँ यहाँको अलिक झुकाव चाहिँ?
मेरो धेरै जसो चाहिँ
भोजपुरको मान्छे भलिबल खेल्नुमा होला,
कल्पना गर्नेमा हुन्थ्यो,
एक कल्पनामा सोच्ने, नयाँ नयाँ कुरा सोच्ने,
सोच्ने। वास्तवमा म विदेशतिर जन्मेको भए म सायद होइन आफूले आफूलाई गफ गरेको थिएँ, म आर्किटेक्ट इन्जिनियर हुन्थ्यो होला
साइन्टिस्ट इन्जिनियर हुन्थ्यो होला। यहाँले +2 एसएलसी भनिहाल्नुभयो पद्मोदय क्याम्पसबाट, अनि यहाँले +2 ब्याचलर्स चाहिँ कहाँबाट गर्नुभयो? कुन स्कुलबाट?
त्रिचन्द्रबाट।
त्रिचन्द्रबाट।
त्यसपछि त काठमाडौँ होइन, मैले आर्ट्समा गरेको।
साइन्स पढ्नुभयो यहाँले? आर्ट्सबाट गर्नु।
अनि ऊ त्यो डेरामा बसिन्थ्यो, भोजपुरे हुनुहुन्थ्यो, त्यही गार्जेन उहाँहरूले बनाउनु भएको थियो। ती बसेर
जहाँले पढ्नुभयो, यहाँले गार्जेनको कुरा गर्नुभयो, उहाँको पनि केही न केही त लगानी छ नि तपाईँलाई प्रेरणा सल्लाह चाहिँ, उहाँको नाम लिनुपर्छ।
एकदम चक्रबहादुर श्रेष्ठ हो, हामीहरू नै उहिले बितिसक्नुभयो, दामाको हो,
उहाँ हुनुहुन्छ अहिले, बित्नुभयो, तर उहाँको पनि उहाँलाई केही सल्लाह सुझाव हालिदियो। त्यस पछाडि ब्याचलर्स गर्दाखेरि कुनै जबमा गऱ्यो, यहाँ पछाडिमा एमए गर्दै गर्दा जोइन प्रहरी सेवामा जानुभयो।
प्रहरी
त्यतिखेर विवाह गर्नुभएको थिएन?
थिएन।
थिएन। यहाँले प्रहरीमा छिर्नुपर्छ भनेर चाहिँ कसको सल्लाह सुझाव आयो? बुवाको आयो, आफै साथी सङ्गीले कसरी जोइन हुनुभयो?
होइन, मेरो आफ्नै आफ्नै निर्णय हो, मेरो आफ्नै निर्णय हो।
नै हो, प्रहरी सेवामा
मैले भने नि त्यसको प्रेरक तत्त्व भनेको युनिफर्म।
युनिफर्मले तपाईँलाई एट्र्याक्सन गर्यो
अनि सुन्नुहोस्, अब त्यो ताकासम्म युनिफर्म भनेको त कि सेना कि प्रहरी होइन, दुईटा मात्रै थियो।
मात्रै थियो। विद्यार्थी कति हुन्थेन स्कुलमा?
हजुर,
स्कुलमा विद्यार्थी हुन्थ्यो हुन्थेन?
हुन्थेन।
लु तपाईँले कुरा गरेमा त्यति सालमा यहाँ जोइन गर्नु प्रहरी सेवामा। प्रहरीको ड्रेस अहिलेको जस्तो थिएन नि त्यति बेला है,
म होइन, मैले प्रहरीमा जोइन गरेको त 28 सालमा, 27 सालमा सिलेक्सन भएको, 27मा हो, 27बाट।
28 सालमा, 27 साल सुरुमा, 27मा
त्यति बेला किन नहुने, त्यो खाकी कलरको हुन्थ्यो,
कस्तो थियो? अहिलेको जस्तै हो, अलि अलिक खैरो खालको होला,
खाकी कलर।
खाकी भन्ने त्यस्तै।
त्यो भनेको खैरो होइन कि माटो रङ अलिकति मिल्दोजुल्दो। त्यसको कारण चाहिँ के भने 7 सालको क्रान्ति,
हजुर हजुर, गरौँ गरौँ कुरा भइरहेछ।
7 सालको क्रान्तिपछि तपाईँले अरू उसमा पनि पढिसक्नु भएको छ, नयाँ तरिकाले प्रजातान्त्रिक सरकार कसरी चलाउनु भने सबै एडभाइजर त भारतबाट आएको थियो नि त।
हजुर,
इभन राजा त्रिभुवनको प्रिन्सिपल सेक्रेटरी पनि भारतीय नै हुन्थ्यो। अनि त्यही सन्दर्भमा प्रहरी सङ्गठन सञ्चालन कसरी गर्ने, के गर्ने भन्दा त्यसको एक्सपर्ट पनि भारतकै मान्छे आएको थियो र भारतमा पनि त्यो खाकी कलरै थियो,
बाह्रमा आउँथ्यो। हो, त्यो ए म त्यसकै कपी गरेछ।
कपी हो। यो खाकी कलर चाहिँ
माटो माटो कलरको हुन्छ।
माटो माटो रङ हुन्छ, गाडा घिउ रङको।
ए
अब
सायद तपाईँको त्यो पहिलेको ड्रेस अहिले पनि होला, फोटो कतै कतै तपाईँ जुन जोइन गर्नु।
छ
तपाईँले 2800को कुरा गरिहाल्नु, मैले कुरा काटेँ। यहाँले प्रहरी सेवामा प्रवेश गर्दा कुन पदमा चाहिँ प्रवेश गर्नुभयो?
प्रहरी निरीक्षक
ए इन्सपेक्टरबाटै सुरु गर्नुभयो त्यतिखेर?
इन्सपेक्टरबाट त्यो पनि प्रतिस्पर्धा गरेर त्यसमा नाम निकालेको
निकाल्नुभयो। कतिचोटि प्रतिस्पर्धा गर्नुभयो? एकैचोटि?
एकैचोटि।
एकैचोटि हो, लकी हुँदो रहेछ। सम्झना छ तपाईँलाई 2028 साल, 28 साल भन्नुभयो यहाँले, समयमा याद छ?
हजुर,
महिना गते, महिना
महिना जेठ।
जेठमा 28 प्रवेश गर्नु। प्रहरी निरीक्षकको त्यतिखेर जिल्ला बस्नु पर्थ्यो के अरे सायद, हो?
त्यति बेला यो जिल्लाको पनि स्तर हुन्थ्यो कि होइन।
के हुन्थ्यो भनिदिनु अलिकति, सुनाइदिनु नयाँ अहिले जेनेरेसनलाई।
अब त्यो पहिलाको अनुसार जस्तो काठमाडौँ जिल्ला त्यहाँ डिएसपी हुन्थ्यो त्यो टाइममा कि।
त्यहाँ को बस्ने? डिएसपी काठमाडौँ जिल्लामा। उदयपुरकै कुरा गर्दा पनि भोजपुर पहाडी जिल्लामा गर्दा चाहिँ को बस्थ्यो?
अब अहिले त एसएसपी हुन्छ होइन। पहाडी जिल्लाहरूमा चाहिँ इन्सपेक्टर हुन्थ्यो।
सही, इन्सपेक्टर पहाडमा।
उदयपुरमा पनि सायद त्यतिखेर इन्सपेक्टर थियो, 28मा थियो।
इन्सपेक्टर
ठिक छ। प्रहरी सेवामा छिर्दाखेरि म छिर्दैछु भनेर बुवालाई यहाँले बुवा आमालाई केही भन्नुभएको थियो?
होइन। म अब त्यसमा चाहिँ होइन म फाइट गर्छु भनेर चाहिँ सुनाउनु पऱ्यो नि त, घरमा सुनाउनु पऱ्यो।
भनेर जानुभयो या त आफै गएर लागेर भन्नुभयो? के भन्नु, के सुझाव थियो बुवाको, स्वर्गीय बुवा जो अहिले
उहाँहरूको इच्छा त हेर, यो किराँतीहरूमा त्यति बेला चाहिँ खासै मास्टर्स गर्ने कोही थिएन र हाम्रो परिवारमा पनि थिएन।
थिएन है
युनिभर्सिटी नछोड भनेर मर्जी भयो, तर मैले चाहिँ भने मेरो त इच्छा यस्तो छ भनेपछि ल ठिक छ, त्यसो भए कोसिस गर भन्नु।
भन्नुभयो। ओके ओके डन भयो, यहाँ लाग्नुभयो। सेलेक्सन भइसकेपछि बुवाको के छ, तपाईँले जुन लागेर आइसकेपछि बुवाको के अरे भनाइ कस्तो आयो प्रतिक्रिया बुवा आमाको? बधाई छ,
अब आशीर्वाद नदिने त कुरै भएन नि।
कुरै भएन उहाँ ट्याक्कै त्यतिखेर।
फेरि एउटा कुरो के छ भने घर व्यवहारको हिसाबले जेठो छोरो सम्हाल्नु पर्ने, अहिले पनि त्यही छ, पहिला पनि त्यही थियो। कमसेकम गरी खाने भयो भन्ने परेपछि त अभिभावकहरू त खुसी नहुने कुरै भएन नि।
प्रहरी निरीक्षकको त्यतिखेर स्यालेरी चाहिँ कति हुन्थ्यो?
हामीले सुरु गर्दाखेरि चाहिँ 360 रुपियाँ गर्थ्यौँ।
360। अहिले कति छ हजुर? अलिक अपडेट हुन्छ?
अहिले त अपडेट छैन, तर
36,000 जति होला अहिले, शाखा तर होइन, 360 रुपियाँ थियो।
धेरै छ।
अनि प्रहरी भएपछि तपाईँ जतिखेर नि इन्सपेक्टर जोइन भयो, आइजिपी त्यतिखेर पनि हुन्थ्यो नि होइन? थियो।
किनभने सङ्गठन प्रमुख त आइजी रोमबहादुर थापा हुनुहुन्थ्यो,
को हुन्थ्यो? रोमबहादुर थापा, छेत्री मगर, थापा मगर, ए रोमबहादुर मगर हुन्थ्यो।
थापा मगर,
त्यतिखेर 28 सालमा को प्रधानमन्त्री हुन्थ्यो?
मैले ख्याल गर्ने किनभने त्यो स्तरै थिएन क्या।
एबिसिडी थियो, त्यो थिएन। ल ठिक छ। अब तपाईँले पहिलो पोस्टिङ कहाँ बस्नुभयो इन्सपेक्टर भएर?
त्यसपछि 3 महिनापछि आधारभूत तालिम सुरु भयो, 9 महिनाको हुन्थ्यो।
ए तालिम 9 महिना बस्नु पर्थ्यो।
हजुर,
कहाँ बस्नु तालिम गर्नुभयो यहाँले? काठमाडौँ?
काठमाडौँमा अहिले पुलिस एकाडेमी छ नि महाराजगञ्जमा, पहिला त्यो हुन्थ्यो, त्यो चाहिँ ब्यारेक सिस्टम हुन्थ्यो।
त्यहाँ गर्नुभयो। 9 महिना त्यहीँ बस्नुभयो।
त्यहाँ चाहिँ त्यति बेला केन्द्रीय प्रहरी तालिम केन्द्र भन्ने हुन्थ्यो, त्यसको नाम चाहिँ है।
त्यस पछाडि चाहिँ यहाँले कहिले पहिलो पोस्टिङ कहाँ बस्नुभयो?
अनि ट्रेनिङ गरेर फाइनल उत्तीर्ण हुँदाखेरि मेरो दोस्रो पोजिसन थियो,
दोस्रो पोजिसनमा। पहिलो को थियो, केही नाम याद छ?
अच्युत कृष्ण खरेल।
ए हे, उहाँ आइजिपी हुनुभयो। हो, उहाँको पालाको। ए एउटै ब्याजी अच्युत कृष्ण खरेल।
हामी एउटै एउटै ब्याज हो।
तपाईँ दोस्रोमा निक्लिनुभयो। पहिलो
ए सरी, अच्युत कृष्ण खरेल होइन, ध्रुवबहादुर प्रधान।
ए ध्रुव म दुईजना हुनुभयो।
हाम्रो एउटै समूह हो, इन्टेक हाम्रो एउटै हो,
ए हो, एउटै 2028 साल जेठको प्रवेश,
27।
27 जेठको पहिलो पोस्टिङ कहाँ बस्ने मैले त्यो बुझ्न खोजेको।
अनि त्यसपछि सायद त्यहाँ मेरो चाहिँ के थियो भने आउटडोर धेरै राम्रो देखेछ क्यारे ड्रेसेस गरेपछि। अनि त्यसपछि मलाई चाहिँ तिनै इन्स्ट्रक्टरको रूपमा मेरो पोस्टिङ भयो त्यही तालिम केन्द्रमा,
ए तालिम केन्द्र, त्यही गर्नुभयो। कति बस्नुभयो त्यहाँ?
झन्डै झन्डै 1.5-2 वर्ष।
1.5-2 वर्ष। त्यस पछाडि कति वर्ष पछाडि 27 सालमा इन्सपेक्टर भयो, कति साल पछाडि डिएसपी हुनुभयो?
मेरो डिएसपी हुने चाहिँ अलि ढिलो भयो।
कति सालतिर
यो
प्रवेश गरे? कति वर्षमा
बिचमा मलाई एक्टिङ दिए, एक्टिङ मेरो कन्फर्म हुन्थ्यो। अब त्यो के भयो भने त्यहाँ पछि गएर 32, 33, 34 सालतिर मेरो ग्रुपको, हाम्रो ग्रुप मध्येबाट हामीहरू 9 जनाको एउटा ग्रुप थियो सँगै इन्टेक भएको।
प्रवेश गरेको? 9 जनाको इन्सपेक्टर
अनि त्यसमध्ये 2 जना चाहिँ डिएसपी भए,
त्यो ध्रुवबहादुर पन्त र अच्युत कृष्ण खरेल।
अच्युत कृष्ण खरेल। अनि त्यति बेला पनि केन्द्रमा चल्थ्यो नि त शक्ति सङ्घर्ष हुँदाखेरि प्रहरी सङ्गठनले त हाम्रो पनि नाम फरवर्ड गरेको, सूर्यबहादुर थापा त्यति बेला प्रधानमन्त्री।
तपाईँ ब्याक हुनुभयो, पठाएको हो प्रधानमन्त्री,
अनि उहाँको दृष्टिकोण भनौँ अरू
मन्त्री।
बाट प्रियहरूमध्ये यो पुरानो मध्येबाट त्यो सिस्टम के हुन्थ्यो भने पुरानो क्याडरहरूबाट पनि तानेर लैजाने, नयाँ क्याडरहरू पनि लैजाने, अन्त दुइटै सन्तुलन हुन्छ भन्ने कुरा हुन्थ्यो।
त्यसमा नयाँबाट दुईवटा पऱ्यो घर भयो त्यतिखेर भयो।
अनि उहाँले चाहिँ केही नाम दिनुभएको रहेछ, यो हुनैपर्छ भनेको प्रधानमन्त्रीले।
तपाईँ
हाम्रो सङ्गठन प्रमुख त्यति बेला ध्रुव कुमार थापा हुनुहुन्थ्यो आइजिपी। उहाँले चाहिँ यो यति यति कारणले हुनु हुँदैन त्यसले चाहिँ सङ्गठनको उसमै छवि बिगार्छ भन्ने कुरो भएपछि त्यसो भएपछि दुईजना हाम्रो नाम फेरि ब्याक भयो।
हुँदैन भन्ने कुरा आयो। तपाईँ भएकोमा। ए ठिक छ, ल यो रमाइलो कुराकानी र एउटा इतिहास पनि हो।
अनि उनीहरू
तपाईँ इन्सपेक्टर भएर कुनै जिल्ला बस्नुभयो
मेरो पहिलो पोस्टिङ भनेको मकवानपुर
एकाडेमी पछाडि? मकवानपुरको इन्चार्ज भएर बस्नुभयो, त्यहाँ कति बस्नुभयो?
हो। त्यो बिचमा मेरो पोस्टिङ फेरि एडिसी भन्ने सुन्नुभएको छ दरबारमा, साई पार्श्ववर्तीमा पनि सिलेक्सन भयो।
सुनेको छु।
2 वर्ष मैले त्यहाँ गरेँ।
त्यहाँ गर्नुभयो। त्यसपछि
त्यसपछि हनुमान ढोका पोस्टिङ भयो अनुसन्धानमा। अनि त्यहाँ काम गर्दा गर्दै राजा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्रको क्षेत्रीय भ्रमण सिलसिला सुरु भएको थियो र मकवानपुरको हेटौडामा चाहिँ त्यहाँ सवारी क्याम्प बस्ने भएपछि अनि मलाई त्यहाँ चाहिँ जिल्ला भयो त त्यहाँ झन्डै 4 वर्ष बसेँ।
तपाईँलाई त्यहाँ पोस्ट गरेर त्यहाँ कति बस्नुभयो हेटौडामा मकवानपुरमा? 4 वर्ष। त्यतिखेर इन्सपेक्टर कमान्डमा कति बस्थ्यो प्रहरीहरू?
धेरै थोरै नै, 2-3 वटा चौकी हुन्थ्यो, एउटा थाना हुन्थ्यो।
ए त्यस पछाडि हेटौडा पछि यहाँ कहाँ बस्नुभयो?
अब त्यो सङ्ख्या।
मकवानपुर पछि?
हेटौडाको पोस्टिङ पछि 2036 सालको मुभमेन्ट लगभग झन्डै सुरु होला जस्तो भएको थियो होइन। अनि मलाई चाहिँ त्यहाँबाट
हजुर।
तत्कालीन आइजी दुर्लभ कुमार थापाले उहाँलाई परेको थियो होला, यो काम गर्ने मान्छे हो, यसलाई अन्याय परेको थियो। अनि मलाई चाहिँ एक्टिङ दिएर, एक्टिङ डिएसपी दिएर बाँके जिल्लामा बाँकेमा 36 सालको बेलामा म बाँकेमा थिएँ,
ए बाँकेमा बस्नुभयो। बाँकेमा कति बस्नुभयो? बाँकेदेखि कति बस्नुभयो त्यहाँ?
त्यहाँ 1.5 वर्ष जस्तो बसेँ।
1.5। अनि त्यहाँदेखि डिएसपी हुनु?
सुन्नुहोस् न, एक्टिङ डिएसपी किनभने त्यति बेलाको चलनमा के हुन्थ्यो, एक्टिङ डिएसपी भनेको काँधमा त्यो दर्जानी चिन्ह हुन्थ्यो।
एकछिन डिएसपी। ए दर्जा नि हुन्थ्यो? ए हो
त्यही अहिलेको जस्तो एक्टिङ होइन, दर्जानी चिन्ह, र त्यो भएपछि त्यसलाई चाहिँ सिनियरिटीमा काउन्ट हुन्थ्यो होइन।
ए हो
भनेको अब त्यो बदमासी गऱ्यो भन्दा बाहेक उसको घटुवा इन्सपेक्टरमा हुँदैन थियो, प्रमोसन सरी, खालि तलब मात्रै इन्सपेक्टर खाने।
ओ गुड, फरक। त्यो त्यहाँ 1.5 वर्ष बस्नुभयो।
हजुर।
त्यस पछाडि
त्यसपछि फेरि मेरो पोस्टिङ काठमाडौँमा भयो, हनुमान ढोकामा। निकै समय म अनुसन्धानमा संलग्न भएँ,
बस्नुभयो। त्यस पछाडि डिएसपी हुनुभयो।
अनुसन्धान शाखामा। म त एक्टिङ डिएसपी त छँदै थिएँ।
बस्नु थियो फुल डिएसपी
अनि पछि डिएसपीहरूको प्रमोसन हुँदाखेरि मेरो चाहिँ कन्फर्म डिएसपीको निस्केन।
निक्ल्यो। त्यो कति सालको कुरा थियो? 40
होइन, 36 थियो, 38 सालतिर कुरा।
38 साल। डिएसपी भएर पहिलो ठाउँ कहाँ बस्नुभयो?
डिएसपी भएर म फेरि अनुसन्धानमै बसेँ, त्यहीँ नै बसेँ धेरै समय, त्यहाँ काठमाडौँ उपत्यकामा काम गरेँ।
ए अनुसार
त्यसपछि मेरो पोस्टिङ हेडक्वार्टर पनि भयो, त्यहाँ थुप्रो शाखा महाशाखा हुन्छ नि, त्यो भयो। अनि त्यसपछि मेरो पोस्टिङ डिएसपी ऱ्याङ्कमा सिरामा भएको थियो, सिरामा भएको थियो तर एक महिनाको लागि।
सिरामा गर्नुभयो, आउनुभयो सिरा
अनि सिरा त
काम गर्नुभयो, गऱ्यो।
खटिएपछि त गर्नु पऱ्यो नि त।
ठिक छ। त्यो 36 भएर हजुर
अनि सुन्नुहोस्, अब त्यो रमाइलो कुरो छ, मेरो पोस्टिङ सिरा जिल्लामा भएको पनि एउटै कारण, त्यति बेला राष्ट्रिय पञ्चायतको चुनाव हुनेवाला थियो।
चुनाव 46 भयो, 42
त्यति बेला डिबी लामा साहब हुनुहुन्थ्यो आइजिपी,
46 42 46 होला।
46 होइन, 46मा त आन्दोलन सुरु भयो, त्यति बेला त म एसपी भइसकेको थिएँ।
ए 43 होला।
अनि त्यो भावना कसले त्यहाँ गएर गर्नु सक्छ भन्दाखेरि त्यहाँ त
तपाईँको नाम आयो,
नाम आयो भने उहाँले,
प्रस्ताव गर्नुभयो,
अनि म त्यहाँ गएँ। त्यहाँ गएर चुनाव सम्पन्न गराएपछि फेरि म फर्केर हेडक्वार्टर मेरो पोस्टिङ।
हेडक्वार्टर जानुभयो। कति बस्नुभयो फेरि हेडक्वार्टरमा?
एक महिना भन्दैछु त।
त्यो एक महिना सिरा बसेपछि फेरि हेडक्वार्टर गएर कति बस्नु भन्नु खोज्यो भने?
हेडक्वार्टर आएपछि अलि बस्यो, 2-3 वर्ष बस्यो।
त्यस पछाडि फेरि बाहिर कुनै जिल्ला जानुभयो?
त्यसपछि बिचमा रूपन्देही पनि काम गर्न गएको थिएँ।
रूपन्देही जिल्ला प्रमुख भएर गयो।
अनि एसपी भयो। एसपी भएपछि त्यति बेला अञ्चलको इन्चार्ज हुन्थ्यो नि त। अनि एसपी भएर म हेडक्वार्टरै धेरै बसेँ, लागु औषध महाशाखामा काम गरेँ। अनि अहिले त यो लागु औषध ब्युरो, ड्रग ब्युरो भन्ने पनि गठन भएको छ। त्यति बेला चाहिँ हामीहरूको योजना अनुसार त्यसलाई अगाडि बढाइयो, बढ्यो भनौँ न।
अनि सरकारले स्वीकृति भएको।
एसपी भएर यहाँले रूपन्देही बस्नुभयो पहिले,
रूपन्देहीमा त डिएसपी मैले डिएसपी अनि लुम्बिनी अञ्चलको एसपी भइसकेपछि लुम्बिनी अञ्चल पोस्टिङ भयो।
डिएसपी हुँदै बस्यो बस्नुभयो,
46 सालको कुरा त्यहाँ आउँछ।
गएर त्यहाँ बस्नुभयो। कति बस्नुभयो त्यहाँ?
46 सालको आन्दोलन हुँदाखेरि म त्यहाँ अञ्चलको प्रमुख थिएँ।
प्रमुख भएर बस्नुभयो।
त्यहाँ झन्डै
त्यो तपाईँ 46मा एसपी हुनुभयो,
होइन 45
45मा एसपी भएर त्यहाँ कति बस्नुभयो?
त्यहाँ 1.5-2 वर्ष जस्तो
डेढ दुई बस्नुभयो। त्यसपछि कहाँ फर्किनु भयो?
त्यसपछि फेरि हेडक्वार्टर,
हेटौँडा आउनुभयो है?
अनि हेडक्वार्टर पछि प्राय हेडक्वार्टरबाट लागु औषध महाशाखा प्रमुख भएर काम गरियो। अनि यो 46 साल मेरो लुम्बिनी अञ्चल पछि जब 47 लाग्यो नि त, त्यहाँ भएपछि बहुदलको सुरु भयो। अनि मेरो पोस्टिङ चाहिँ जनकपुर पनि भयो।
जनकपुर अञ्चल
जनकपुरमा 3-4 महिना।
3-4 महिना।
अनि त्यति बेला चाहिँ नयाँ प्रहरी सङ्गठनमा नयाँ पद्धति सुरु भएको थियो, एसएसपी भन्ने पद क्रिएट भएको थियो
ए 46मा एसएसपी क्रिएट भएको, 47मा।
47मा क्रिएट भएपछि अनि एसएसपीमा प्रमोसन भयो
कति तपाईँ 45मा एसपी हुनुभयो र 47मा
47मा एसएस।
एसएसपी हुनुभयो। त्यस पछाडि
त्यसपछि त्यो एसएसपी पद चाहिने क्षेत्रीय प्रमुखको सेकेन्ड म्यानको रूपमा हुन्थ्यो, डिआइजीको मुनि काम गर्ने। अनि मेरो चाहिँ पश्चिम क्षेत्र भनेको पोखरामा पोस्टिङ,
पश्चिम को तपाईँसँग काम गर्ने डिआइजी?
गोविन्द कर्म थापा हुनुहुन्थ्यो हाम्रो।
उहाँसँग काम गर्नु त्यहाँ कति बस्नुभयो?
त्यहाँ धेरै बस्नु परेन, 6-7 महिना मात्रै हो।
बसेपछि
अनि फेरि प्रमोसन निस्क्यो, त्यसपछि
ए डिआइजी हुनुभयो। 45मा एसपी हुनुभएको अनि 48मा डिआइजी।
डिआइजी भइयो। अनि डिआइजी भएपछि
प्रदेश बस्नु पर्थ्यो,
अहिले पो प्रदेश भन्छ त, पहिला त्यो क्षेत्र क्षेत्र हुन्थ्यो।
पूर्वाञ्चल क्षेत्र। डिआइजी भएर कहाँ बस्नुभयो?
अनि त्यसपछि हेडक्वार्टर पनि बसियो, अनि मध्य क्षेत्र पनि बसियो।
मध्य बसेर हेटौँडा फेरि
अनि मध्य क्षेत्रमा बसियो। अनि त्यसपछि फेरि पश्चिम क्षेत्रको प्रमुख भएर गइयो।
पश्चिमाञ्चल।
त्यहाँ काम गर्दा गर्दै फेरि एआइजीहरूको प्रमोसन भयो।
कति सालको कुरा थियो?
त्यो त अवधि त एकदम छिटो, किनभने त्यो खाली खाली भ्याकेन्सी हुन्थ्यो नि, बढिहाल्ने।
48देखि खाली खाएपछि बढिहाल्ने। हो,
अनि त्यसपछि
51तिर होला गृहमन्त्री वामदेव के अरे केपी ओली हुँदाखेरि तपाईँ एआइजी हुन्थ्यो।
म एआइजी थिएँ,
ए त्यो 51को कुरातिर अलिकति मैले कुरा रोक्दा
डिआइजी पनि थिएँ, अनि पछि एआइजी पनि भयो।
एआइजी अलिकति तपाईँ म अलिकति पछाडि फर्किन्छु, अहिले त्यहाँ कुरा म जान्छु, अलिकति अगाडि हामी गयौँ।
अनि त्यहाँ
यहाँ अहिले जुन प्रहरी सेवामा प्रवेश गर्नुभयो, उच्च तहमा पुग्नुभयो, रिटायरमेन्ट अवकाश हुनुभयो, यहाँको बुवाको सपना पनि पुरा गर्नुभयो, आमाको सपना पुरा गर्नुभयो। अहिलेसम्म तपाईँलाई यो ठाउँ उभ्याएर आउनलाई तपाईँको जीवनसाथीको पनि ठुलो योगदान छ, हात छ। यहाँको विवाह चाहिँ कति सालमा कोसँग भएको थियो? अहिले पनि जीवनसाथीसँगै हुन्छ?
त्योभन्दा अगाडि एउटा कुरो म सुनाउँछु है, तपाईँले सोध्नु भएको थियो अर्कोतिर डाइभर्ट, प्रहरी सेवा किन छानेको भन्ने कुरा।
हस् हुन्छ।
मैले भनेको थिएँ युनिफर्म लगाउने रहर त्यो समयमा कि त्यति बेला शाही सेना भन्थ्यो, आर्मी कि पुलिस, त्यो ताकासम्म मैले यसरी के अरे कलेज पढ्थ्यो होइन, त अलिकति जागरुकता त आएको थियो नि।
तपाईँको इन्ट्रेस्ट त्यो पनि एमए चेतना।
गर्दाखेरि के देखियो भने यो जनजातिहरू जस्तो त्यहाँ प्रतिभाशाली भए पनि लेफ्टिनेन्ट कर्नलभन्दा माथि पुग्न नसक्ने।
ए हो हो
अनि त्यो भएपछि म ग्रेजुएसन गरेर गए पनि मेरो भविष्यमा ठेकान छैन भन्ने एउटा कुरा थियो। दोस्रो कुरो अलि जान्ने बुझ्ने भएर चाहिँ काठमाडौँतिर सबै हेरेपछि प्रहरी सेवा भन्ने चाहिँ जहिले पनि जनसम्पर्कमा रहने कि समाजभित्र रहने
हो ए टच टु टच है पब्लिकसँग
भन्दाखेरि अनि यो पेसा अपनायो भने त आफ्नो लागि त पेसा हो, तर केही गर्ने इच्छा भएर केही गर्न सक्ने सेवा भन्ने कुरो चाहिँ त्यहाँ आफ्नो इन्डिभिजुअल कन्ट्रिब्युसन दिन सकिन्छ भन्ने हिसाबले प्रहरीतिर प्रवेश गरेको।
जनताको सेवा हो प्रवेश गर्नुभएको
अब तपाईँले अहिले भर्खर सोध्नु भएको, मेरो बिहा 2029 सालमा भएको, जागिर खाएको 2 वर्ष।
29 सालमा, 2 वर्षमा माघी विवाह होला सायद। मिली
मागे त मागे, तर सुन्नुहोस्, त्यही भन्दैछु मैले त हेर्दै नहेरी बिहा गरेँ,
पहिले चिनजान भएको? ए हो, परिवारले हेरिदिनु भएको, आफन्तले?
परिवारले पनि होइन। मेरो भाइ घुम्न गएको थियो मुक्ली भन्ने ठाउँ, सोलु मुक्ली हो मेरो ससुराली।
ए अँ मुगली भनेको त हाम्रो ऊ उहाँ के अरे बलबहादुर राईज्यूको ठाउँ के अरे?
अनि ओखलढुङ्गा।
ए ओखलढुङ्गा।
सुन्नुहोस्, एउटा रमाइलो कुरा सुन्नु, व्यावहारिक कुरा के हुँदो रहेछ, जब छोरो चाहिँ कमाइ खाने काम गर्न थाले चाहिँ बाबुआमालाई चिन्ता है, अहिले पनि त्यस्तै होला त्यो समयमा।
हजुर, मैले सुनिरहेको छु हजुर। हजुर,
अनि यो कतै भड्किहाल्छ कि भन्ने चिन्ता हुँदो रहेछ कि।
ए परिवारमा
अनि पछि बुवाबाट त होइन मुवाबाट चाहिँ बिहा गर्नुपर्छ, बिहा गर्नुपर्छ, बिहा गर्नुपर्छ भन्ने चाहिँ हामीहरूको चलन के थियो भने बिहान आफ्नो आफ्नो काममा दौड्यो, बेलुका भएपछि त्यो घरको परिवार, हाम्रो चाहिँ यहाँ मूल घर पहाडबाट आएर लाजिमपाट हो,
भन्ने कुरा आइरहन्थ्यो। लाजिमपाट, ए पहिलेदेखि काठमाडौँ।
लाजिमपाट हो कि त्यहाँ बनाएको, स्थापित भएको।
लाजिमपाट,
बेलुका चाहिँ हामीहरू यसरी बसेर सँगै खाने, अनि ती आफ्नो आफ्नो गफसफ यताउता हुने हुँदा त्यो जहिले पनि त्यो भएपछि अनि मैले चाहिँ के भनेको थिएँ, मेरो कुनै गर्लफ्रेन्ड पनि छैन, केही पनि छैन, शङ्का नगर्नु, तपाईँहरूले मलाई चिन्नु भएको छ, बेहोरा थाहा छ, मलाई सुहाउने बुहारी ल्याइदियो भइगयो, म नाइ भन्दैन भने मान्छे।
छलफल केही हुने इन्ट्रेस्ट कतै छैन, हेरेको पनि छैन।
म
भनेपछि मागेर बिहा गरेँ।
माग्नु त मागे हो, तर विधिवत मागे।
बा
त्यही बेलामा चाहिँ भाइ चाहिँ घुम्न जाँदै थियो, म उसको साथी उसको काका पर्छ, घुम्न जाँदाखेरि त्यहाँ कुरो यसो सुन्दाखेरि अनि उसलाई
सोल्लु उहाँको नाम
मुगा बान्तवा,
ए मुगा बान्तासँग विवाह गर्नु।
त्यति बेला एसएलसी पास गरेर टिचिङ गर्थ्यो गुरुङ गाउँमा,
ए टिचिङ गर्नु, शिक्षक पनि हो उहाँ।
शिक्षक हो। अब त्यो प्राइमरीको जो शिक्षिका हुन्, शिक्षिका मात्रै होइन, प्रधान अध्यापिका नै हुन्।
त्यति हो उहाँको प्राइमेरीको। उहाँ अब विवाह भएपछि उहाँले पढाउनु भयो कि छोड्नुभयो? ए कति वर्ष पढाउनु उहाँले?
2-3 वर्ष कति पढायो होला उसैलाई सोध्नुपर्छ के।
ए हुन्छ, ओके।
अनि सुन्नुहोस् है,
यहाँहरूको हजुर
अनि मैले चाहिँ त्यो भएपछि होइन दाइलाई सुहाउने त यहाँ मैले देखेँ, के गरौँ, अहिले जस्तो मोबाइल हुँदैन थियो नि त त्यो टाइममा त चिठी त महिनौ लाग्थ्यो,
चिठी हो। ए आकाशवाणीमा हुन्थ्यो।
आकाशवाणीमा मेसेज गर्ने,
ए मेसेज भनेको बोल्नै मिल्ने, भोइस पठाउने।
बोल्ने भन्दा पनि मेसेज पठाउने, त्यसको जवाब फेरि यताबाट उता मेसेज पठाउने।
ए मेसेज है, टेक्स्ट मेसेज जस्तो।
अहिले जस्तो यो फोन सोन भन्ने थिएन, हिँडेर जानु पर्थ्यो। प्लाटस पोर्टर यो सोलोमा त्यो चल्थ्यो, यातायातको के थिएन।
ए हो, त्यो पनि घरमा होइन, टाढो जानु पर्थ्यो होला है।
अहिले होइन, त्यहाँबाट त उसको ठाउँमा आउनु त एक दिन लाग्ने नि पुरै।
ए त्यसो
जे होस्, मैले चाहिँ त्यो सुनेर के छ विचार भनेर, ल भाइले ठिक छ भने चाहिँ तपाईँहरूले अगाडि बढाउँछु भने म हेर्दै न उसले मलाई हेरे न मैले उसलाई हेरेँ।
भनेपछि बिहे भयो 29 सालमा बिहे भइहाल्यो।
हजुर,
यहाँको छोराछोरी कतिजना छ?
दुईजना छ,
हजुर, उहाँहरूको नाम लिनु पर्दा उहाँहरू कुन कुन सेवामा हुन्छ?
एउटा छोरा यलम्बर केन्जी बान्तवा
जेठो
जेठो,
के गर्नुहुन्छ
ऊ चाहिँ अहिले तुरन्तै भन्थ्यो,
भन्दा भयो त सोधेँ मैले चाहे।
अनि छोरी कामना बान्तवा, डाक्टर कामना बान्तवा।
ए दुईजनै डक्टर पेसामा
होइन, छोरो चाहिँ त्यसको पनि अचम्म कहानी छ, त्यो धेरै लामो हुन्छ।
होइन होइन
यहाँ आएर चाहिँ नेपालको माहौल र त्यो एक दुई ठक्कर खाएपछि म त पढ्न जान्छु, विदेशै पढ्न जान्छु भनेर अस्ट्रेलिया पढ्न गएको।
ए विदेश बस्नुहुन्छ अहिले, विदेशतिर हुन्छ। ए
अनि त्यो नै हस्पिटालिटी प्लस सेफिङ गरेर ऊ उतै छ, मेलबोर्नमा छ,
उतै इन्भल्भ हुन्छ, स्टेट हुन्छ, एमएलए बनाउँछ उहाँ। अहिले मैले त्यति मात्रै जान चाहेँ।
कमाइ खाए।
अब त्यस पछाडि
अनि छोरी चाहिँ ऊ चाहिँ नेपाल मेडिकल कलेजको पहिलो ब्याचको स्टुडेन्ट हो, उसले एमबिबिएस गर्यो र अनि यहाँ पनि यो माओवादीको धुमधाम चलिरहेको बेलामा भक्तपुरमा काम गर्ने एउटा जापानिजले खोलेको, जापानिज फिलेन्थ्रोपी उसले, अनि घरबाट निस्क्यो, तुलबम झुन्डा छ भन्ने, कोही के भन्ने, अनि कहिले पनि महिनामा 15 दिन पनि उसले काम गर्न पाएन।
हो अहिले नेपालमा कार्यरत द्वन्द्वले उसँग
भनेपछि ऊ आफैले भन्यो, होइन बाबु यो यसरी त कसरी हुन्छ, यो तलब खाएर ठगे जस्तो भयो, म पनि बरु फर्दर पढ्न जान्छु भनेर ऊ पनि अस्ट्रेलिया एमपिएस
बस्दिनँ, यो ऊ सेटिस्फाई भएन, गर्नु जानुभयो। उहाँ उतै हुन्छ ल, उतै हुन्छ उहाँहरू अहिले उतै
गर्न गयो। अनि उता उतै भयो। अनि पछि ज्वाइँ पनि डक्टर, दुइटै अहिले अस्ट्रेलिया छ।
अस्ट्रेलियामा हुन्छ ल। त्यो कुरा मैले अलिकति खोतल्न चाहेको थिएँ र ठिक छ। डिआइजी भएर यहाँ पहिलो पश्चिमाञ्चल बस्ने भन्नुभयो है। डिआइजी भएको चाँडै तपाईँहरू एआइजी हुनुभयो।
द्वन्द्वकाल थियो तपाईँमा, द्वन्द्वकालमा कतै अविस्मरणीय छन्, कतै अलिकति रिस्कमा परेको केही छ, याद छ यहाँलाई? ठुलो उच्च पदमा त्यति रिस्क त नहोला तर
हामी डिआइजी भइन्जेल त्यस्तो सुरु भएको थिएन।
ए 51को कुरा, त्यो भएको थियो, 52 भएको थियो।
म प्रहरी अतिरिक्त महानिरीक्षक भएपछि सबैको पोस्टिङ चाहिँ हेडक्वार्टरमा हुन्छ, विभिन्न विभाग हुन्छ, कार्य विभाग हुन्छ, प्रशासन विभाग हुन्छ, अपराध अनुसन्धान भनेर
एआइजी हो, बाहिर जानु परेन। तपाईँहरूको पाला 51 र अहिले एआइजीको बराबरी सङ्ख्या हो कि त्यतिखेर कतिजना एआइजी हुन्थ्यो?
जम्मा त्यति बेला 4 जना हुन्थ्यो, 4वटा विभाग हुन्थ्यो, 4 जना, प्रशासन, कार्य, अपराध अनुसन्धान र एकाडेमी भनेको जुन ट्रेनिङ सेन्टरको कुरा गरेको थिएँ नि, पछि त्यो त बढ्दै गएर त्यहाँ चाहिँ डाइरेक्टर
4जना हुन्थ्यो। के के विभाग सुनाइदिनु अहिले? कार्य, अपराध, एकाडेमी, डाइरेक्टर। भनेपछि तपाईँ कुन कुन विभागमा बस्नुभयो?
म बसेको होइन, राखिएको भन्नु,
राखिएको र काम गर्नुभएको मैले भन्न खोजेको
कार्य विभाग, कार्य विभाग, कार्य विभाग।
कार्य विभाग।
अनि किनभने यो माओवादी द्वन्द्व, अब हामीहरूको भाषाले भने त इन्सर्जेन्सी भन्दा पनि किन भिडन्तमा आइसकेको थियो नि त, त्यो भावना म चाहिँ कार्य विभाग, कार्य विभाग, कार्य विभाग। र मैले जागिर छोड्दाखेरि राजीनामा दिँदा पनि म कार्य विभागमै थिएँ।
कार्य विभागमा कति साल थियो त्यो राजीनामा दिँदै गर्नुभएको?
मैले 56को लास्टतिर दिएको हो।
दिनुभएको 360 रुपियाँबाट सेवा सुरु भएको इन्सपेक्टरबाट अवकाश हुँदै गर्दा चाहिँ एआइजीको स्यालेरी कति हुन्थ्यो यसो बुझ्न पाएँ?
अब यो कुरा चाहिँ मेरो कमजोर छ, अब गफ गरे जस्तो हुन्छ।
ए बिर्सिनुभयो,
मैले कहिले पनि मेरो तलब कति, भत्ता कति,
बुझ्नु भएन।
पैसा त दिन्थ्यो, एकाउन्टेन्ट हुन्थ्यो, उसले खाममा हालेर दिन्थ्यो, ए
ए खाममा पो?
खाममा हुन्थ्यो नि त सबै लेखेर, अनि भरपाईमा दस्तखत गर्यो, अनि सिधै आयो घरको मालिकनीलाई दियो, कति के थाहा छैन, त्यस कारण सरी म भन्न
ए ए ए ए दिएपछि कति आयो के ल ठिक छ, ल ठिक छ, त्यो मैले बुझेँ। ए ल ठिक छ। अब स्वाभाविक रूपमा तपाईँ भन्नुभयो त्यो 51सम्म 4जना एआइजी थियो, तपाईँले 56मा छोड्नुभयो भन्नुभयो। स्वाभाविक रूपमा सेकेन्ड म्यान फर्स्ट म्यान हुन मन लाग्छ, इच्छा हुन्छ। एआइजीबाट आइजी हुँदाखेरि यहाँको पनि लाइनमा नाम थियो, केही भन्न सुन्न आएछ, केही छ तपाईँको आइजी हुन नपाउँदाको केही भनाइ या केही छ? आइजीको नाम आएकै हो,
अब अहिले जे अवस्था छ र जे गुनासोहरू सुनिन्छ
अहिले पनि छ गुनासो अरूको, त्यही अवस्था थियो।
त्यही अवस्था
त्यतिभन्दा धेर नकुरा गरौँ, अहिले नफर्किनेवाला छ न केही हुने छ, त्यति कुरा भयो। अवकाश पछाडि यहाँले त अलिकति असन्तुष्ट भएर राजीनामा दिनुभयो सायद होला, भन्नु मिल्छ?
हो। असन्तुष्टि नै हो, किन राजीनामा सन्तुष्ट भएर कसैले दिँदैन।
दिँदैन, ठिक छ। त्यस पछाडि के गर्छु भनेर यहाँ बाहिरिनु भयो कतै सेवातिर?
होइन,
त्यो पछाडि कतै केही सोसोमा जोइन हुनुभयो?
म कतै गइनँ है।
जानु भएन।
मैले राजीनामा दिएपछि त्यति बेला जुन काठमाडौँमा मेरा हितैषीहरू, नातेदारहरू, साथीभाइ आउँदाखेरि या पुलिस अफसरै आउँदाखेरि पनि ल है मैले राजीनामा दियो, अब म त गुफावासी भन्थेँ कि आफूलाई। अनि पछि पछि सचिवज्यूहरूले पनि कहिले पोखरा कहाँ कहाँ भेट्दाखेरि के गर्नुहुन्छ अचेल भन्दाखेरि, अनि के छ यहाँ त धेरै जसो कुरा गर्दा विचार के छ भन्दाखेरि धार्मिक कुरो आउँछ नि त। अनि म भन्दै हजुर म त अचेल आनन्दरामको चेला भएको छु भन्थेँ कि।
ल ठिक छ।
आनन्दराम
भर्खरै यहाँ होइन, अब अहिले पनि पछिल्लो समय केही एआई साहबहरूको रिटायरमेन्ट भएको छ, डिआइजीहरू भएको छ, त्यो कुरा खोज्नु मात्रै। यहाँलाई त्यस पछाडि कतै राजनीतितिर जोइन हुने चाहिँ इच्छा भएन? मान्छेहरू त निकै सेवाबाट राजनीति भएको हुन्छ होइन,
होइन, जान्छन् कोही कोही सांसद पनि भए, कसरी भयो त्यो आफ्नो ठाउँमा होला। कोही चुनाव आइजीबाट रिटायर भएर चुनाव
एआइजीबाट रिटायर भएको छन्, नवराज सिलाको कुरा गर्दा पनि भएको छ, तपाईँलाई त्यता इन्ट्रेस्ट भएन?
होइन। के एउटा कुरो, आइजी भएर रिटायर भएर पनि मान्छेहरूले चाहिँ चुनाव पनि लडे, पार्टीको झन्डा बोकेर
अवकाश भएर भएका रिटायर के अरे रिटायर्ड आइजीहरू अहिले कोही जेलमा पनि छँदैछन्, त्यो देखेकै कुरा हुन। ल ठिक छ, यो कुरा जोड्ने भन्दा यहाँलाई मैले बोल्न खोजेको जस्तो नेपाल प्रहरीमा यहाँले 27 सालमा जोइन भयो, यहाँ 56मा करिब 30-29 वर्ष सेवा गर्नुभयो होइन, 27 56
17 महिना बाँकी हुँदै छोडेको।
असरमा। त्यतिखेर कुनै देशतिर घुमेको विदेशको अनुभव गरेको कोही सुन्न सकिन्छ? कहाँ कहाँ प्रहरी नै भएर चाहिँ
अब त्यति बेला त थुप्रै ठाउँ घुमियो, सेमिनार मिटिङ त्यसको लागि जानु पर्थ्यो।
सुनौ न नाम, सुनौ न।
अनि पछि म लागु औषधमा हुँदाखेरि चाहिँ धेरै मिटिङहरू विदेश जानुपर्ने,
एटेम्प गरेर जानुभयो। कहाँ कहाँ नाम सुन्नु न यहाँहरूले घुमेको विदेशमा
इटली, जर्मनी त्यो भनिसकेको, प्रायः जसो चाइना, इन्डियाको त कुरै नगरौँ, फ्रान्स।
है? एउटा देशमा न्यूनतम कति दिनसम्म बस्नुभयो, त्यहाँको अनुभव लिनुभयो?
म डिआइजी हुँदाखेरि 11 हप्ता युके बसेँ, त्यो भिजिट होइन, that's training युकेमा।
युके study training
अनि त्योभन्दा अगाडि जुनियर इन्सपेक्टर हुँदाखेरि एउटा मौका पाएको थिएँ ट्रेनिङको, जापान बसेँ झन्डै 7 हप्ता, सबभन्दा लामो त्यही हो। अरू सेमिनार उसमा जाँदाखेरि त 3 दिन 4 दिन 5 दिन सिवा बढी त हुँदै हुँदैन,
कति देश जति घुम्नु भएको छ यहाँले? युरोप पनि घुम्नु भएको रहेछ होइन, एसिया पनि साध्य छैन।
गनी साध्य छैन।
ल ठिक छ, अन्त्यमा छु यहाँसँग रमाइलो कुरा, यहाँको अहिले भोग्नुभएका होइन, आफूले सम्हाल्नुभएका नयाँ पुस्तालाई जेनेरेसनको कुरा भयो। अघि केही आइजीहरूको जस्तै अहिले पछिल्लो समय नेपालमा प्रहरी नायब निरीक्षक वरिष्ठ सही भन्ने 3 तारे सही उत्पादन गरेका छन्, वरिष्ठ हलदार भन्ने पनि निकालेका छन् होइन, ती जस्तै 51 पनि त्यो एसएसपी भन्ने निकालेको त्यो कुरा पनि नयाँ ज्ञान भयो। अरू कुरा धेरै कुरा छ, हामी अन्त्यमा छु यहाँसँग कुराकानी गर्दाखेरि। अब यो जुन अवकाश भएपछि चाहिँ यहाँ अहिलेसम्म फुर्सदमै बस्नुभयो भन्नुभयो, त्यो अवकाश पछाडि 56 पछि यहाँले विदेश पनि सैर गर्नुभयो होला, छोराछोरी अस्ट्रेलियातिर छ त्यता पनि जानुभयो होला सायद है, जानुभयो।
गइयो।
अब त्योभन्दा पछाडि अब यहाँ भोजपुरको अन्नपूर्णमा जन्मिनुभयो र काठमाडौँमा हुर्किनु बढ्नुभयो, त्यही बढ्नुभयो, अहिले निवास पनि। यो अहिलेको पछिल्लो समय चाहिँ हिजो कहिलेसम्म भन्दाखेरि 55-60 समय पनि सन्तान धेरै जन्माउने कुरा थियो। यता होइन अनुभवी अधिकारी, प्रहरी अधिकृत अधिकारी पनि हुनुहुन्छ। अहिलेको पछिल्लो जेनेरेसन चाहिँ एउटा सन्तान जन्माउने, दुईवटा सन्तान जन्माउँछ नि। यसले चाहिँ मलाई चाहिँ म आफू एउटा युवा भएको हुनाले बिस्तारै हाम्रो समाज कता ढल्किँदैछ जस्तो लाग्छ। कसरी लाग्छ भन्दाखेरि एउटा छोरा छ, एउटा छोरी छ, या दुईवटा छोरा छ एउटा छोरी छ, कुनै दुःखद घटना नहोस् तर भयो भने सन्तान मासिने कुरा पनि देखेका छु। अर्को कुरा तपाईँले भन्नुभयो चार भाइ, म पनि चार भाइ, म माइलो, अब माइलो साइलो कान्छो त हराएँ, निमित्त नै भएँ। यसले चाहिँ सोसाइटीलाई कता लाँदैछ यो सन्तानबारे केही छ हजुरको भाइ नयाँ पुस्तालाई भन्नुपर्ने?
हेर्नुहोस्, मान्छे भनेको मान्छे, मान्छेको सोच र समाजको सोच, त्यसमा प्रभाव पार्ने कुरा समय हो। समयअनुसार अहिले जुन सन्तान सम्बन्धी कुरा गर्नुभयो नि, यो पनि परिवर्तित हुँदै जान्छ। र हाम्रो पुर्खाहरूले चाहिँ सन्तानहरूले डाँडा काँडा ढाकुन भन्ने पनि थियो आशीर्वाद दिँदा, किनभने कृषि पेसा गर्नुपर्ने, अलिकति हैसियत भएको थुप्रै हुने, श्रीमती पनि थुप्रै थुप्रै ल्याउने, अनि सन्तानमा थुप्रै हुने, यता हेल्पिङ ह्यान्ड है त्यो थियो जस्तो लाग्छ है मलाई।
डाँडै ढाकुन केरै जस्तो गाजी दुबई जस्तो मौलन भन्थे। हो
अब त त्यो त्यसमा त सीमितता आइसक्यो, सबै सहरतिर घुस्रिरहेछौँ हामीहरू, ठुलो सहर होस् या उदयपुरको बसाइ गाईघाट जस्तै सहरमा घुसिरहेपछि कृषि पेसाबाट त सबै विमुख छन्।
केन्द्रित
अनि त्यो भएपछि अनि एउटा जे आय स्रोत पनि सीमित हुँदै गयो नि त, सीमित हुँदै गएपछि अनि खाने मुख धेरै हो भने त समस्या हुन्छ। त्यही भएर पनि होला अरू देशमा पहिलेदेखि सुरु भयो, नेपालमा पनि अब सन्तान दुईटा
एउटा
अझ एउटामा आइसक्यो है।
आइसक्यो।
अब त्यसरी चलन आएपछि मलाई लाग्छ अब जस्तो म पनि अहिले 77मा हिँड्दैछु, त हामीले पनि पुर्खाले जस्तो या हामीले जुन बुवाआमालाई चाहिँ नजिक बसेर के गर्थ्यौँ नि, र मैले पनि जसो बाबुआमालाई गरेँ या बाजे बोजू कोपाहरूलाई पनि यसो भेट्ने उ गर्थेँ, मेरो सन्तानले पनि त्यही गरोस् भनेर आश गर्नु बेकार हो।
हजुर
किनभने त्यसरी आफ्नो नजिक नै घुमाइराख्यो भने त उनीहरूले चाहिँ आफ्नो कहिले चाहिँ उन्नति गर्ने या आर्थिक उपार्जन गर्ने भन्ने कुरा आउँछ कि यसरी स्वतः त्यो चिन्तन चाहिँ परिवर्तन हुँदै जान्छ।
प्रगति गर्ने क्यारियर बन्न सक्नु जाँदो रहेछ। हुन्छ, अन्तिममा छौँ यहाँसँग। यो अवकाश पछाडिको अहिले करिब 56 57 भन्नुभयो, 7 3 13 भनेको 11 3 56 70 14 वर्ष जति भयो होइन। यहाँ अहिले कसरी यो अवकाश पछाडिको यो बुढेसकाल चाहिँ कसरी बिताउन मन बढ्दो रहेछ, कसरी लाग्दो रहेछ यहाँको अनुभव?
मन लाग्ने भन्दा अहिलेसम्म रिटायर भएपछि, फोर्स्ड रिटायर भएपछि मैले गरेको मेरो गतिविधि अब अलिकति त्यसपछि अलि याखासँग पनि संलग्न भइयो।
सोसल वर्कमा जोडिनु भएको होला टचमा?
त्यहाँ बुवाआमाको नामबाट
हजुर हजुर
छात्रवृत्तिहरू पनि कायम गरिबसेको छ।
गर्नुभयो,
अनि अर्को सामाजिक काममा बुवा मुवाहरूले जुन गरेको सामाजिक कामलाई संयोजन गर्ने, जस्तो भोजपुर जिल्लाको कुरा गर्ने हो भने त्यो बस यात्रुहरूको प्रतीक्षालय बुवाको नाममा, अनि तल अन्नपूर्णमा यो स्वास्थ्य चौकीमा चाहिँ प्रतीक्षालय बनाउने, ऊ गर्ने, अनि मुवाहरूलाई लिएर जाने गाउँठाउँमा।
त्यसमा लाग्नु भएको छ, ए त्यहाँ बनाउनु भएको छ, बनाउनु भएको छ,
अब बाटोघाटो अलिक सहज भएको हुनाले अब धेरै वर्षमा एकपटक त हामी पुग्छौँ, यो साल मात्रै अब के हुन्छ थाहा छैन। र त्यो भनेको अर्थ अनि वंशीय उत्थान कसरी गर्न सकिन्छ भनेर हामीहरूको यो रुङमाङ वातुङ छ नि, त्यसमा संलग्न भएर अहिले यहाँ हुनुको कारण पनि त्यही हो, राष्ट्रिय सम्मेलनको कारण नै यहाँ पुग्यो।
लगाइराख्नु भएको छ, हजुर सबल भएको छ, त्यसको लागि आउनु भएको छ। जस्तो यहाँलाई अब हरेक अधिकारीहरू, हरेक उच्च तहका मान्छेहरू चाहिँ काठमाडौँ भासिने, काठमाडौँ बस्ने गर्छन्। यहाँलाई चाहिँ म यो चौदनीगढीको बसामा आउनुको यस्तो ठाउँ, यो शान्त वातावरण छ, यति राम्रो स्वच्छ हावापानी छ, यहाँ आउनु अलिकति के अलिकति केही छ केही भनै भन्नु?
होइन, यसो हुँदो रहेछ है, सबै व्यक्तिहरूमा त्यो सोच आउँछ होला। आकर्षण ठुल्ठुलो सहरले गर्छ, ठुल्ठुलो पैसा आउने कुराले गर्छ, होइन। त्यसपछि समयअनुसार आफू पनि प्रभावहीन हुँदै गइन्छ। अनि जति बेला आफू शक्तिमा भयो समाज वरिपरि घुम्ने चहल पहल त्यति हुँदो रहेछ।
जब अवकाश भयो, रिटायरमा
जब अवकाश भयो या चाहिँ उद्योग उसबाट चाहिँ नि फेल भइयो, आय आर्जन कम हुँदै गयो भनेपछि त्यो एट्र्याक्सन हराएर अनि सबै वरिपरिको तितर बितर हुँदै जाने, यो स्वाभाविकै हो।
छोड्छन्, हो चलनै छ। तर एक दुईजना मान्छे जस्तो हजुर त
अनि सुन्नुहोस् न एकछिन भएपछि अनि यसो गएर चाहिँ यसो गफ गर्ने कहाँ होला, कतातिर होला भन्ने सन्दर्भमै यो बसा त सबै आफन्तै आफन्त हुनुहुन्छ, नाता गोतादेखि लिएर भोजपुरका, सोलुका, खोटाङका हाम्रै नजिकको हुनुहुन्छ भने यहाँ चाहिँ आनन्दले बस्न पाइन्छ, यसो गफ गर्न पनि पाइन्छ होला भन्ने हिसाबले चाहिँ हामी करिब 4 वर्ष मात्रै भयो हामीले गरेको त, होइन।
यहाँ आउनु लाग्यो,
अब काठमाडौँमा बस्यो भने ठुल्ठुलो कुरा हुन्छ, बोलाउँछन्, ठुल्ठुलो कुरा गर्छन्, बोल्न लाउने कोसिस गर्छन्, जबकि वास्तविकता अर्कै छ। मनले मान्दैन, दिमागले दिक्क मान्छ।
यताउता
त्यो ठुलो सहरको दिक्कपनबाट पनि भाग्या हो।
भागेबाट होइन, यो ठिक हो। बुलु मुखारज्यू यहाँ आउनु भएको छ, मैले अहिले उहाँकै घरमा कुराकानी गरिरहेको छु, तपाईँ आउनुभएको छ।
अनि सुन्नुहोस्,
यस्ता मान्छेहरू अवकाशप्राप्त मान्छेहरू गाउँठाउँमा आयो भने विकास हुन्छ, सोसाइटीले हेर्ने नजर बढ्छ, अर्को कुरा स्वच्छ हावापानी पायो, त्यो कुरा छ। अन्तमा चाहिँ मसँग यहाँको कुरा गर्दा गर्दै अहिलेसम्म यहाँ एउटा उच्च पदमा पुग्नुभयो। हामी त भर्खर जन्मेको 42 सालतिर जन्मेका, यहाँ त हामीसँग जाइँदा यहाँ झन्डै 8-10 बुवा हुन्थ्यो। यो कुराकानी गरियो यहाँलाई लामो समय पछाडि विगततिर पनि फर्काइयो। आजभन्दा 77 वर्ष अगाडिको कुराहरू स्मरण गऱ्यो। यो नयाँ पुस्तालाई एउटा होइन चेतना, एउटा शिक्षा पनि हुनुहोस् भनेर पनि यो कुराकानी गरेको। यहाँलाई यो कुराकानी गर्दा चाहिँ कस्तो महसुस भयो? यहाँले योभन्दा अगाडि पनि धेरैपल्ट कुराकानी गर्नुभएको होला नेसनल च्यानल प्यानलहरूमा पनि, टिभी च्यानल।
अब हेर्नुहोस्, मैले अवकाश जीवन बिताएपछि यो यसरी पहिलो हो मेरो, किनभने म अघि अनौपचारिक रूपमा भनेको थिएँ, म यस्तो कुरोबाट अलिकति टाढै बस्छु आफ्नै धुनमा, आफ्नै समाजको लागि।
टाढै
तर यो मौका दिनुभयो त्यसको लागि आलाङ्ने। र यसमा एउटा कुरो चाहिँ म के भन्न चाहन्छु, मेरो अनुभवको आधारमा, मेरो जीवनको अनुभवको आधारमा हाम्रो दक्षिण एसियाली मुलुक, त्यसमध्ये पनि नेपाल जस्तो ठाउँमा
हजुर हजुर हजुर
शक्ति केन्द्र भने सकारात्मक रूपले भन्न खोजे, शक्ति केन्द्रको नजिक, शक्तिको नजिक हुन जरुरी छ।
हो
अब हिजो अस्ति दरबारको कुरा गर्ने हो भने नेवारहरूले राज गरे, यसो गरे, उसो गरे, ब्राह्मणहरूले गरे भन्ने टिका टिप्पणी त प्रशस्तै सुनिएको छ नि। उनीहरू त्यहाँ नजिक भएको कारणले उनीहरूको शाखा सन्तान नाता गोता त्यो भेगको मान्छेको पनि उन्नति भएको छ कि, त्यो सकारात्मक हिसाबले त्यसरी लिनुपर्छ। त्यस कारणले अब हाम्रो युवा पिँढीले पनि यसलाई चाहिँ गहिरो गरेर सोच्नु यति आवश्यक छ। अब अहिले त हावा कस्तो भइसक्यो भने विदेश जाने, कमाउने, उतै सेटल हुने या फर्केर आए पनि भइहाल्छ नि भन्ने कुरा।
उतै सेटल हुने,
तर फर्केर आएपछि यहाँको ऐन नियम कानुन र यहाँको व्यवहारिक कारणमा चाहिँ कति हन्ड्रेड खाछन्, कति टेन्सन पाउँछन्, त्यो चाहिँ उनीहरूले सोच्दैन कि।
परिवर्तन भइसकेको हुन्छ।
त्यसले गर्दाखेरि शक्ति केन्द्रको नजिक भनेको सरकारी सेवामा चाहिँ अनिवार्य हुने सम्बन्ध बढीभन्दा बढी घुस्नुपर्छ।
पोजिटिभ रूपले
अब एउटा बाई the way एउटा सुनाउँछु, मैले पदमा हुँदाखेरि पनि र त्यसपछि पनि धेरैलाई चाहिँ मैले भने, ए बाबु तिमीहरूको पढाइअनुसार जुन स्तरमा चाहिँ तिमीहरू
बढेछ, प्रतिस्पर्धा गर।
गर्छ, प्रतिस्पर्धा गर, त्यसको लागि अब अहिले त कोचिङ क्लास छ, दुनियाँ दुनियाँ किताबहरू छ, त्यो पढ भन्दाखेरि छैन, 1-2% पनि छैन, विशेष गरेर हाम्रो वर्ग।
छैन छैन, त्यो चेतना वर्गमा चाहिँ यो कुराकानी
त्यसकारण यो सोच्नु र अभिभावकहरूले पनि त्यतातिर चाहिँ लगाउनु अत्यावश्यक छ।
जरुरी छ।
र त्यसको लागि सबभन्दा चाहिने कुरा के भने शिक्षा।
शिक्षा पनि चाहिन्छ, सचेतना पनि चाहियो, चेतना पनि चाहियो। पढाएको छ मास्टर्स, अब जोइन गरिदिएको छैन, नियमावलीमा छिर्दिएको छैन, प्रहरीमा छिर्यो भने त अर्थै भएन।
अब अरू ठाउँको यसो हेर्छु, एउटै परिवारको दाजुभाइ दिदीबहिनी सबै लाइनमा छन्, ऊ प्रवेश गरिसके, छिरे नभनौँ प्रवेश गर्यो, अब उनीहरू नै माथि जाँदाखेरि नीति निर्माण गर्नुमा पनि उनीहरू हुन्छ।
सँगै बेडो भएको लाइनमा छ। यो कुरा परेको छ निर्माण पुग्छ। यो रमाइलो कुराकानी, यो एउटा शिक्षाको कुराकानी यहाँ कुरा अन्त्य गर्न चाहन्छु। दर्शक, आज हामी कुरा गरेको थियौँ नेपाल प्रहरीका पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक रामकाजी बान्तवा राईसँग कुराकानी अन्त्य गर्न चाहन्छु। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, म एकदम आभारी छु यहाँप्रति।
ल, धेरै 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 धन्यवाद।
हस्, धन्यवाद, Thank you, धन्यवाद।
अलाङ्ने।